खतरा छ। सो हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो फेरि न्यू भिडियोमा। अनि तपाईहरुलाई सन्चै आरामै होला, मलाई पनि एकदमै सन्चै आरामै फिट एन्ड फाइन छु है। अलिकति इङ्ग्लिस बोल्दै क्या, फिट एन्ड फाइन छु म पनि। अनि केटोलाई पनि ठिक छ, सँगसँगै उरो म चाहिँ हैन, उसको कुरा मलाई थाहा हुन्छ नि त, उसलाई पनि ठिक छ, मलाई पनि ठिक छ, तर मनको कुरा थाहा छैन। अरू त त्यही हो है। के गर्ने अब, यसो हावा खान त हिँड्नै पर्यो, गाउँठाउँ यसो घुम्नै पर्यो भनेर चाहिँ आज लाग्दिएको। यार ल हैन, हामी चाहिँ कहाँ चल्दिएको भने चाहिँ आज चाहिँ म भन्दिनँ तपाईँहरूलाई, म चल्दिएको कुरा चाहिँ त्यहीँ गएर भन्छु। जस्ट कि त्यो भाइरल ठाउँमा जाँदैछौँ हामी चाहिँ। हस् त्यही हो है। त्यहाँ पुगेपछि हामी खतरा खतरा टिकटक बनाउँछौँ। यिनीहरू चाहिँ धेरै पैसा कमाउँछ क्या, यिनीहरूको चाहिँ टिप्दै बाबा त्यसै त यस्तो छ। मासालेहरू टिपेर म फालिदिन्छु सबै। क्रिकेट खेल्थ्यौँ हामी, भलिबल। म मेरो गाउँ भएको भए नि आँप अचार बनाएर खाइदिन्थेँ। पारा आँप चाहिँ कसरी पाएको चिन्नु थाहा। उता एउटा पाएछ, यहाँ दुईवटा टिपेर लगिदिनुपर्छ। यो मिठो हो कि होइन? आँप टिपेर ल्याएको यति महाकसम मालदा आँप हो यो चाहिँ। यहाँ पनि छ एउटा बबाल। यहाँको यो बगैँचाभरिको सबैभन्दा मिठोभन्दा सेकेन्डमा पर्छ होला नि यो, सेकेन्ड थर्ड। मलाई मिठो लागेको भने चाहिँ अर्को क्या, मुम्बईकै बोङमा भनेको चाहिँ यो पर्छ होइन। मलाई लाग्छ यो चाहिँ सेकेन्डमा पर्छ। लास्ट मिठो आँप हो चाहिँ, आँप चाहिँ यो हो कि। अरू त्यो अघि मैले टोकेको त त्यो के होइन, चिसो मिसो। यिनीहरू त्यो सुपाडे आँपहरू के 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 भन्छ, जस्ट ट्राई गरी हेरौँ है यिनीहरू। अस्ति जस्तो मुखमा यस्तो घाउ भएको थियो नि, पुरै सोल्यात्तै पारेर म छिलिदिन्छु क्या। गाउँ जाने बेला चाहिँ यही आँप लिएर जान्छु यार, खतरा हुन्छ। पुरै देखाइदिएन हो नि, यसरी छिलिन्छ क्या। अनि यो चाहिँ गाउँको जस्तो नि हुँदैन कि, गमल्याङ्ग एकैचोटि हो। फाइनली मलाई अर्को चाहिँ बहुत यो पनि खत्रै हो है।
पहिला बरु चोरी चोरी खाएको थियो है।
एकचोटि खाएको नि मान्छेलाई कालो देखा। ओचे ओचे नाच्दिउँ है। ओ ओ ओ ओ होगा तुमसे प्यारा कौन हमको भी तुमको ए गन गन। धेरै ननाच्दिउँ यार, केटीहरू फेरि फिदा हुन्छ फेरि मेरो डान्स देखेर। कलेजमा पछि लाग्छन् केटीहरू, भन भन फेरि कहिले लागेपछि मासाले खाँदै म जस्तो खातेसँग पछि लाग्छु भन भने कलेजको केटीहरूलाई नलाग केटाहरू, नलाग नलाग, काम छैन। त्यो त अलिक मिठो नहोला,
मिठो छ।
तर पाएको खाँदा र त्यो अलिक नपाएको खाँदा त मान्छेले जति गर्दा नि पुग्दैन क्या यार। अब गाउँ बसो त्यही के अरे ज्याद्रो कि त्यान्द्रो भएको आँप कतै मिठो लाग्थ्यो। अब यता आएर बगैँचा यो गाउँ नै भरि यस्तो आँप खान पाउँदा छानी छानी पाएको खायो गुलियो चाहिने अरे अझ। यो मान्छेहरूलाई जे जति गरे नि पुग्दैन यार।
मैले यो जिन्दगी बुझिसकेँ, जति गरे नि जे जति गरे नि पुग्दैन मान्छेलाई।
यतापट्टि खा।
आफै आफैमा ठिक हुनुपर्छ, आफै जे छ त्यहीमै रमाउनुपर्छ। यति कुरा चाहिँ बुझेको छु मैले। ल ठिक छ है। हामी खास हिँडेको चाहिँ
ल खा, ल म खान्छु।
ज्यामीले त्यो तपाईँहरूले देख्नु नै भयो होला त भन्यो भने उता होइन। अब हामी यो खोला तरेर जानुपर्छ, डुङ्गा चढेर हो कि डुङ्गा चढेर जानुपर्छ अब यहाँदेखि। कति लामो छ यो कोसी जस्तै, हाम्रो गाउँको कोसीको जत्रै होइन। चट्ट लाएर अब चाहिँ डुङ्गा चाहिँ होइन, खुट्टै हो, साइकलै साइकलै। केटो जुत्ता झिक्दै मैले चप्पल लिएर आएको, एकदम रग भयो क्या। घाँटी घाँटी पानीमा हामी चाहिँ पानीबाट डुबेर आइसकेका छौँ। ए बाहिर भन् जस्तो भइगयो नि होइन। घोडा घोडा राख पानी चाहिँ। अनि केटाहरू चाहिँ जुत्ता झिकेर अनि म चाहिँ खत्रै पारामा आइदिएँ नि त नि। त्यही हो है। डुङ्गा चाहिँ उता पर रहेछ क्या, डुङ्गा उता पर रह, उताबाट यताबाट कति अब है अझै पानी आयो भने कति पानी आउँछ यहाँ, कति कति यता यता भनेपछि त यता यतासम्म भनेपछि त यता मार्साले मान्छे त फ्ल्याट मुर्दार।
मान्छे ढिलो आउँछ।
ओहो कार, मेरो कार कार कहिले किन्नु होला औ कार यार। सपना त देख्नुपर्छ यार। गु हग्ने होला यार। खतरा खतरा बाइक कुदाएर नि केटाहरूले त, हामी त यी साइकलमा कहिले कुदाउने हो बाटोमा।
साइकल त
अनि होइन बाटोमा आउँदै थियौँ आउँदै थियौँ, टक्क लाएर हामी चाहिँ के आइपुग्यौँ भन्दा यहाँ बाटोमै झ्याप्पै बाटोमै के भयो भन्दा चाहिँ ऐना भेट्यो क्या हामीले, यत्रो ठुलो ऐना। त्यही हो त्यो खतरा हाल भिडियो बनाउन चाहिँ। वाउ वाउ ओहो ले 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 ले, हामी चाहिँ दुई भाइ आइरहेको छौँ क्या, दुई भाइ दुई टिटिक्क। त्यो पारा केटा यता हेर्नु है, ऐना हेर्नु तिम्रो दाजुको ऐना।
नभेटिनु पो रहेछ है, नभेटिनु पो रहेछ है।
के कस्तो नभेटिने
यस्तो ताप्नु
कितनी जाडे नि खतरा छ त।
क्या तर जुम पार्दा जुम पार्दा।
ए बल्ल आएर यो ऐनामा आएपछि थाहा भयो नि त, म पनि अलिअलि ह्यान्डसम रहेछु भनेर परबाट हेर्दाखेरि कतिको ह्यान्डसम देखिँदो रहेछ। मैले यसो अलिकति विचार गरेँ है, ह्यान्डसमै देखिँदो रहेछ दामी। यसो
अरू अरू अरू
अरू त के देखाउनु है, देखाउनु नि के हेर्नु, गाउँमा नि कति खाएर आएको।
अरे यता भनेको यता देखिनु भने अरू देखिनु भने यतातिर सौभाग्यको कुरो हो।
वा त्यस्तो हामीलाई हुँदैन, हामी मजाक गरिखाने छ।
यतातिर यताको मान्छेलाई थाहा छ।
ऐना हेर्न आएको आज टिकटक नि बनाइएन यार, अलिक नजिक भयो त नि त नि, उता पर अनि के तनाव भइगयो नि।
अस्ति अटोमा जाँदा म त झुम्छु जस्तो लाग्थ्यो त्यो त्यसरी छुन।
ओ त्यहाँ ए यार त्यो जङ्गलको बाटो छ नि, त्यो बाटो जानुपर्छ हामी। अब खाजा पनि लिएर नै आएन, त्यस्तोमा हिँडेको छौँ। सो हेलो होइन, म चाहिँ टक्क लाएर हाम्रो यो टक्क दामी मन्दिरमा आइरहेको छु होइन। मैले भनेको मन्दिर चाहिँ यही हो है। ए उता रह, झन्डै झुकेको म त फेरि। यता चाहिँ चौलपा वडा नम्बर 9 भ्रमण गर्नुभएकोमा धन्यवाद। आमा मलाई त सिधै धन्यवाद दियो त्यसले। अब यता मन्दिर हेर्नुहोस्, आमा शिवको मन्दिर, जय हो भोलेनाथ। खतरा छ नि केटा, दामी। यता पनि देखाएको थियो मलाई, खास त मलाई हेर्नुपर्ने हो तपाईँहरूले है। ओहो शिवलाई हेर्नु, शिवलाई के हो के हो नि, माथि जानु पाइन्छ हामीले? पाउँदैन। ए मलाई त डर लाग्यो भने माथिको त्यो नाक हेर न, नाक नाक ओ नाक दामी छ है। नजिक जान पनि डर लागिरहेको छ मलाई यार।
ओ खै।
कसम यार, खतरा छ नि यार। तर के हो, कालो देखिरहेको थियो यार। बब्बाल बब्बाल, म त मर्छु कि क्या हो यार, डरै लाग्दो हौ।
मोबाइल कटिलो भयो।
यो क्यामेरा भन्दा यता रियलमा हेर्दा डर लागेको देखिन्छ यार। चाहिँ घुम्ने ठाउँ चाहिँ एकदमै रमाइलो रह होइन। माथि शिवको मूर्ति देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म, अनि यता चाहिँ अलिकति सानो मन्दिर, अनि यहाँ चाहिँ होइन, अनि यताउता सबै ठाउँमा घुम्ने ठाउँ एकदमै रमाइलो छ होइन। म चाहिँ यहाँ अलिकति पनि बस्न चाहन्न। अब चाहिँ केटीको जस्तो स्वर ननिकालौँ है। अब चाहिँ म यहाँबाट निस्किन्छु होइन। उता माथितिर जङ्गल पनि जानुपर्ने छ। जङ्गलमा खतरा छ क्या। जङ्गल चाहिँ बस्ने ठाउँमा कस्तो बनाएको छ भने जङ्गलमा छिरेर एकदम बस्ने ठाउँ शीतल एकदमै होइन, हावा आउने ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ है। अनि सक्नुहुन्छ तपाईँहरूले। ढोगे यार, डरै लाग्छ भनेको यार। ओहो, केटा मलाई छोडेर नजानु हौ। यहाँ चाहिँ खतरा ठाउँ रहेछ क्या यार, टक्क ल्याएर होइन गर्लफ्रेन्ड राख्ने ठाउँ रहेछ। आमामा गर्लफ्रेन्ड, तर हाम्रो छैन मोबाइल बाइक कोही छैन यहाँ बस्ने साइडमा। अब यसो चट्ट यसो होइन, यस्तो रमणीय ठाउँमा चाहिँ गर्लफ्रेन्ड ल्याएर चट्ट राख्दा आहा मनै हरक्क हुन्छ। अब कहिले गर्लफ्रेन्ड बनाउने, कहिले के बनाउने, के अब दिमाग तनाव भइगयो नि यार। ठाउँ त राम्रो खतरा खतरा छ नि। टक्क कतिवटा भन्दा एकजना दुईजना तिन चारजना, ठ्याक्कै चारजना कपालहरू बस्ने ठाउँ रहे यहाँ। खतरा हम्काउने फेरि। ल यस्तै हो है, रमाइलो समाइलो गरी अनि यता मन्दिर पनि घुम्यो। अनि यताको उता माथितिर त हामी जाँदैनौँ, यहाँसम्म मात्रै। यो खतरा खतरा क्या, त्यही भएर म चाहिँ यहाँ आएको। अनि सबै ठिक छ, गुड। यतिको मलाई राम्रो लाग्यो।